सुनाउँछु एउटा कथा, गर्लफ्रेन्डसँग भएको दुःखको व्यथा। म हाँस्छु, हँसाउँछु, म नाच्छु, नचाउँछु, मेरो अघि आउनेलाई धेरै सताउँछु। 2019मा म 18 सालको थिएँ। 18 सालको उमेरमा गुट्का सबै लिए। म यसै खतम, म उसै खतम। दिनभरि गाउँ डुल्छु, बेलुका घरमा हुन्छु। आफ्नो मान्छे पराई भएको सम्झिँदै म रुन्छु। झुटो माया थिएन मेरो, साँचो माया गर्थेँ। उसको पनि चोखो माया भनी भर पर्थेँ। केला मार्च महिनाको 7 तारिकबाट उसलाई माया गर्थेँ। उसलाई केही हुँदाखेरि म पनि पो मर्थेँ। 7 महिना पुगेपछि म बिमारमा परेँ। उसलाई थाहा नदिकन आफै पर सरेँ। केही दिनपछि फेरि म राम्रो भएँ। त्यसपछि बुझाउँदा म धोकेबाज भएँ। दिदीबाट मोबाइल मागेँ, I love you message गरेँ। उताबाट फेरि रिप्लाई I hate you पो अरे। यसै भन्ने हो कि भनी फेरि मेसेज गरेँ। अर्को खेपमा रिप्लाई आयो, पापी मान्छे अरे। म धोकेबाज होइन न त पापी मान्छे, तिमीले चोखो माया गर्छौ भन्ने म ठान्थेँ। म रोएँ कराएँ, रोइ कराई उसलाई म बुझाउनमा लागेँ। मेरो भुल भयो भनी मैले माफी मागेँ। धेरै बुझाइसकेपछि इजोके जानु आयो। अब बुझी होला भन्ने मनमा फिल आयो। त्यसपछि खुसी भई I love you message गरेँ। उताबाट फेरि रिप्लाई I hate you पो अरे। यसै भन्ने हो कि भनी फेरि मेसेज गरेँ। अर्को खेपमा रिप्लाई आयो, पापी मान्छे अरे। उसलाई फोन नगर्ने मैले कसम खाएँ। उसलाई फोन नगर्ने मैले कसम खाएँ। त्यसपछि घरमा बसी यो ऱ्याप बनाएँ। यो संसारमा माया गर्ने कोही पनि छैनन्। यो संसारमा माया गर्ने कोही पनि छैनन्। साँचो माया गर्ने केवल आमा बाउ नै रहेछन्। साँचो माया गर्ने केवल आमा बाउ नै रहेछन्। लाग्दैन लाज सबैको माझ भनिदिन्छु आज।
होइन, फास्टबाट गर्न। लु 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 गा।
यस्तै छ पारा, भएको छु छाडा, लाग्दैन लाज सबैको माझ भनिदिन्छु आज। 18 वर्ष उमेरमा सब थोक खान थाल्यो। गाउँ गाउँ डुल्यो अनि ट्यापे कपाल पाल्यो। अलिअलि दुब्लो अनि अलिअलि गोरो, उपरखुट्टी गाउँको गोर्खेको छोरो। म कोसिस गरिरहेको छु, म हार पनि खान्छु, तैपनि म आफ्नो लक्ष्य अझै देखिरहेको छु। बच्चैदेखि मेरो चञ्चलै थियो बानी, घरबाट निक्लिने कसैलाई नभनी, जहाँ जाने म एक्लै नै जाने, जे खाने म एक्लै नै खाने, त्यसैले त बिग्रियो मेरो आनी बानी। धेरै लामो बाटो म हिँडेर नै आएको, हजुरहरूको बिचमा एउटा गीत गाएको। मेरो मनको पीडा मैले शब्दले सुनाएको, साँच्चै गाह्रो पर्ने हो कि सुपरस्टार हुन पो। तैपनि म कोसिस गरिरहेको छु, 100 चोटि भए पनि म पछि हट्दिनँ, अघि बढिरहेको छु। कसैलाई पनि म नराम्रो भन्दिनँ, म चाहिँ सोझो सिधा परेँ, त्यसैले कसैलाई म डिस हान्दिनँ। मलाई लाग्छ तैँले पनि कोसिस गरिरहेछस्, तैँले पनि होला 100 चोटि हार खाछस्। त्यसैले भन्छु त आफ्नो बाटो लाग, दुनियाँको पछि पछि भाग्दै नभाग। म पनि त परेँ हजुर साजुल दाईको साथी, मलाई पनि मन छ हजुर पुग्न धेरै माथि, अरूलाई गिराएर कहिले पुगिँदैन माथि, त्यसैले त जति सक्यो चाहिन्छ मलाई साथी। म कोसिस गरिरहेको छु बन्नलाई सुपरस्टार, म कोसिस गरिरहेको छु बन्नलाई सुपरस्टार। अर्कोचोटि फेरि भेट्छु, अहिलेलाई नमस्कार।